कृपया उहाँलाई बाटो छोडिदिने म अनुरोध गर्दछु। साथै आजको यो केन्द्रीय कार्यालय उद्घाटन समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो श्रमिक दाजुभाइ तथा दिदीबहिनीहरूद्वारा श्रीमान अजय एडवर्डज्यूलाई खदा अर्पण गर्नुहुँदैछ। श्रीमान अजय एडवर्डज्यूलाई कृपया अघि आएर यो रातो रिबन काटिदिने, केन्द्रीय कार्यालय उद्घाटनको निम्ति रिबन काटिदिने म अनुरोध गर्दछु। र हाम्रो जनशक्ति अनअर्गनाइज वर्कर युनियनको अध्यक्ष श्रीमान डेभिड राईज्यूको पक्षबाट आईजीजेएफ पार्टीका प्रमुख श्रीमान अजय एडवर्डज्यूलाई टोपी लगाएर सम्मान जनाउनुहुँदैछ। आईजीजेएफ पार्टीका केन्द्रीय अध्यक्ष श्रीमान अजय एडवर्डज्यूलाई यो अनअर्गनाइज सेक्टरका केन्द्रीय कार्यालय उद्घाटनको निम्ति रिबन काटिदिने म विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद।
म सानो एउटा खोल्नु अगाडि एउटा सानो उयो गरौँ, सानो एउटा। ल, सबैलाई एक मिनटको लागि अलिकति शान्ति हुइदिने। एक मिनटको लागि अलिकति शान्ति। ल केटा हो, एकछिनै हल्ला। ल, आज यो जुन चाहिँ कार्यालयको उद्घाटन हुँदैछ, यहाँ डेभिड दाजुको अध्यक्षतामा अनि सँगसँगै एन्टायर उहाँको टिम, उहाँको टोली, यहाँ पुरानो पुरानो मानिसहरू पनि देख्दैछु, ग्लेनरिसकै कतिजना स्टाफहरू पनि देख्दैछु, अरू दोकानतिर जीवनभरि काम गर्नेहरू देख्दैछु। अनि यो जुन चाहिँ कार्यालयले अनअर्गनाइज्ड सेक्टर एकदमै हामीलाई लाग्छ उहाँहरू पनि धेरै चिजमा वञ्चित छ। हामीले कमानको कुरा गर्छौँ, सिन्कोनाको कुरा गर्छौँ, तर कति थिचोमिचो चाहिँ अनअर्गनाइज सेक्टर प्राइभेट कम्पनीहरूमा पनि हामीले देख्छौँ। अनि यो कार्यालय एउटा पोलिटिकल कार्यालय भन्दाखेरि पनि एउटा कार्यालय जसले चाहिँ हाम्रो मानिसहरू सानसानो दोकानमा, होटेलमा, रेस्टुरेन्टमा, स्कुलमा, नर्सिङ होममा उहाँहरूले जागिरी गरेर उहाँहरूको जीवनको लागि यो कार्यालय चाहिँ एउटा गुहार माग्ने, जहाँ उहाँहरूले इन्जस्टिस हुन्छ यहाँ जस्टिस पाउने। अनि यो कार्यालय यो अजय एडवर्ड्सको कार्यालय होइन, यो डेभिड दाजुको कार्यालय होइन। अजय एडवर्ड्स यो सङ्गठनको मालिक होइन, डेभिड दाजु यो सङ्गठनको म्यानेजर होइन। सबैजनाको हृदयमा चाहिँ हामीले यो किन गर्दैछौँ? बजारमा, कालिम्पोङ खरसाङ बजार, दार्जिलिङ बजारमा मैले नै देख्छु कतिजना हाम्रोमै काम गर्नेहरू जिन्दगीभरि काम गर्छ, 30, 40, 50 साल काम गरिरहेको हुन्छ, तर उहाँहरूले एउटा सानो घरसम्म पनि किन्नु सक्दैन, किरायमा बसिरहेको हुन्छ। त्यो किराय हरेक साल बढ्दै जान्छ, सानो दुलो, त्यसरी जीवन बिताइरहेको हुन्छ। सो यो कार्यालयले अनि यो सङ्गठनले उहाँहरूको निम्ति काम गरिदिने, उहाँहरूको निम्ति सेवा गरिदिने, मालिकहरूलाई शत्रु होइन साथी नै, किनभने क्यापिटलको पनि विन हुनुपर्छ, मालिकको पनि जित हुनुपर्छ, तर वर्कर्सको पनि जित हुनुपर्छ। दुईजनाकै जित भयो भने चाहिँ राम्ररी अघि बढ्नु सक्छ। मालिकको मात्रै जित, कर्मचारीको हार भन्यो भने त्यो बिजनेस कहिले पनि ज्यादा टिक्दैन। कि कर्मचारीको जित अनि मालिकको हार भने मालिकले दरवाजा बन्द गरिकन भाग्छ। दुईजनाकै जित हुनुपर्छ। अनि हामी भारत सरकारमा बसेको कारणले मिनिमम वेजेसदेखि सबै चिज भारत देशमा बिजनेस गर्छ भने उहाँको मालिकले पनि इच एन्ड एभ्री रुल चाहिँ उहाँहरूले त्यो अधीनमा राख्नुपर्छ। सो त्यसकारण आज यो कार्यालय उद्घाटन गर्दा देवी देवता, ईश्वर, दैवको आशिष माग्छु। यहाँको आउजाउमा, यहाँको उठाइ बसाइमा यो सङ्गठनको डिके दाजु जुन चाहिँ सङ्गठनको युनियनको मेन प्रेसिडेन्ट हो, उहाँलाई पनि शक्ति आशिष दिने, डेभिडलाई पनि शक्ति आशिष दिने। अनि यो सबै सोच विचारमा दैव, ईश्वर, बुद्ध भगवान हामीसँग छ भने हामी पक्कै यो अनइम्प्लोइड कर्मचारीहरूको लागि हामीले एकदमै जस्टिस ल्याउनु सक्छ, जस्टिस ल्याउनु सक्छ। भगवानको आशिष यो अफिसमा दर्शियोस्, यहाँको सबै कार्यकर्ताहरूमा उहाँको आशिष दर्शियोस् भन्दै म यो उद्घाटन गर्दैछु है। ल, 1, 2, 3, ल।
जय गोर्खा, जय गोर्खा,
जय गोर्खा, जय गोर्खा,
जय गोर्खा, जय गोर्खा,
जय गोर्खा, जय गोर्खा,
आईजीजेएफ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
आईजीजेएफ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
अजय एडवर्ड जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
अजय एडवर्ड जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
डीके गुरुङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
डीके गुरुङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
डेभिड राई जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
डेभिड राई जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
जय गोर्खा।
जय गोर्खा।
अजय एडवर्ड्सज्यूको हातलाई बलियो गरेर हाम्रो भविष्य हामी अघि बढाउनेवाला छौँ। र जतिजना पनि हामीले डाक्यौँ चिठी दिएर, कतिजनालाई दिनु पाएनौँ, जतिजना उपस्थित भइदिनु भयो यहाँलाई हामी हार्दिक हार्दिक धन्यवाद अगुवाईबाट हामी दिन चाहन्छौँ। र अब जति यहाँदेखिको खुसीको कुरो केही पनि हुन सक्दैन। जतिजनाले पनि हाम्रो वर्कर्सहरूले, जतिजना पनि भोलिन्टियर्सहरूले अस्तिदेखिको यो प्रयास गरेर आजको दिनलाई सफल बनाइदिनु भएको छ, म अति नै धन्यवाद दिन्छु उहाँहरूसित। व्यक्तिगत रूपले त म तपाईँहरूलाई धन्यवाद दिन सक्दिनँ, समूहमा तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। र अब आगामी दिनहरूमा तपाईँहरूले यसरी नै साथ दियो भने यो नयाँ सोच र नयाँ यो जुन चाहिँ विचारको छ हाम्रो असल दार्जिलिङ, एकदमै गुड दार्जिलिङलाई हामी प्रस्तुत गरेर हामीले भारतमा मात्र होइन संसारभरि हामीले नाम गर्नु परेको छ। यस कारणले गर्दा हामी जहिले पनि हाम्रो ट्रेड युनियनका प्रेसिडेन्ट उहाँले जुन जुन हामीलाई आदेश दिनुहुन्छ हामी त्यो अनुसार पनि हामी अघि गर्दै आएका छौँ। अनि अब आगामी दिनहरूमा पनि हामीले साथमा साथ हातमा हात दिएर यहाँहरूको जति पनि ट्रेड टी गार्डन्सको विशेष समस्या छ, यहाँ हामीले 1817देखिको सुरु भएको टी गार्डनको एकै रुपियाँले भएको भए पनि आज कति हजार नागिसक्थ्यो होइन। तर आजको दिनमा हाँस उठ्दो कुरो के छ भने रिडिकुलस थिङ, यो 250 220 रुपियाँले चाहिँ आजको दिनमा हाम्रो धरातल फुस्किसकेको छ। यसमा विभिन्न विचारका मानिसहरू, पार्टिजहरू आए र कसैले पनि यसलाई असल पहल गरेर हामीलाई न्याय दिलाउन सकेन। हामीलाई सम्पूर्ण आशा छ, हामी सम्पूर्ण यसो गरेका छौँ, चाहे टी गार्डनमा होस् चाहे अर्बन हामी एरियामा होस्, सबैले जस्टिस पाएको अनि यसले नै हामीलाई काँध दिनुभएको छ। यो काँधमा सबैजना अडेस लागेर हाम्रो न्यायको दिन हामीले फिर्ता गर्नेवाला छौँ।